आज हामी हाम्रो यस शाखा नेपाल अपाङ्ग संघ केन्द्रको केन्द्रीय कार्यालय स्थापना गर्ने स्वर्गीय खगेन्द्र बहादुर बस्नेतज्यूको 97 खगेन्द्र जयन्तीको अवसरमा र यस संस्थाको 55औँ स्थापना दिवसको अवसरमा एउटा हामी कार्यक्रम गर्न गइरहेका छौँ। सामान्य सानो कार्यक्रम गर्न गइरहेका छौँ। हामी यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि यस शाखाको कार्यवाहक सभापति निशान्त आचार्यज्यूलाई म यस कार्यक्रमको अध्यक्षता आसन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्नको लागि कोषाध्यक्ष दुर्गालाल केसी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपसचिव वसन्त राज भत्त सरलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शाखाको सदस्य शिवराज ओली सरलाई पनि म आसन गर्न हार्दिक गर्दछु। त्यसै गरी शाखा कार्यसमिति सदस्य कल्पना परियारज्यूलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण लाई आफ्नो स्थानमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। र म फेरि अतिथिहरू आए पश्चात फेरि म आसन गर्नलाई जोड्नेछु। र अब हामी आज खगेन्द्र बहादुर बस्नेतज्यूको खगेन्द्र जयन्ती मनाउन गइरहेका छौँ। उहाँ चाहिँ आफू शारीरिक रूपमा अशक्तता भए पनि यो नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र भन्ने संस्था चाहिँ स्थापना गरेर हामीलाई यसरी भेटघाट गर्ने, सेवा गर्ने हामी अवसर पाएको छौँ। त्यसको लागि म धेरै धेरै उहाँलाई अब धन्यवाद दिन चाहन्छु।
मजाले।
र म अब उहाँलाई हामी स्वर्गीय खगेन्द्र बहादुर बस्नेतज्यूलाई एकछिन उहाँको लागि हामी एक मिनट मौन धारण गर्छौँ र समय हेर्नको लागि म दुर्गालाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
स्वर्गीय खगेन्द्र बहादुर बस्नेतज्यूको फोटोमा माल्यार्पण तथा पूजा अर्चना गर्दै कार्यवाहक सभापति श्री निशान्त आचार्यज्यूले अब उपरान्त जे जति सहयोग गर्न सकिन्छ अपाङ्गता भएका व्यक्तिहरूलाई हामी गरिनेछ भन्ने बाचाका साथ एक मन्तव्य दिँदै उहाँले कार्यक्रम आज सम्पन्न भएको जनाएको छ। कार्यक्रम शाखाको सचिव श्री भुमि चौधरीज्यूले सञ्चालन गर्नुभएको थियो भने कार्यक्रममा विभिन्न सङ्घ संस्था एवं पत्रकारज्यूहरूको उल्लेखनीय उपस्थित रहनु भएको थियो भने अपाङ्गता भएका व्यक्तिहरू पनि उल्लेखनीय रूपमा उपस्थित रहनुभएको थियो। कार्यक्रम शाखाको सचिव श्री भुमि चौधरीज्यूले सञ्चालन गर्नुभएको थियो भने कार्यक्रममा विभिन्न सङ्घ संस्था एवं पत्रकारज्यूहरूको उल्लेखनीय उपस्थित रहनुभएको थियो भने अपाङ्गता भएका व्यक्तिहरू पनि उल्लेखनीय रूपमा उपस्थित रहनुभएको थियो।
अरू फुल फेरि गरेन नि, माला मात्र।
होइन, माला पनि एउटा किन टिका मात्रै लगाइदिनुहोस् है।
आउनु तपाईँहरू।
आउनु तपाईँहरूलाई।
टिका लगाइदिनु।
अब यसो मन्तव्य दुर्गालालजी, म अब शिव सरहरू के
होइन, नगरौँ, हजुरले
गर्नुभएका निशान्त आचार्य सरलाई म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रका सचिव भुमाजी।
आजको यस कार्यक्रममा रहनुभएका हाम्रा कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, पुनर्स्थापना केन्द्रमा रहनुभएका सम्पूर्ण साथीहरू र यहाँ आजको यो 97औँ जन्मोत्सव र 55औँ शाखा स्थापना दिवस, नेपाल अपाङ्ग संघ स्थापना दिवसको उपलक्ष्यमा आयोजित नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र स्वर्गद्वारी शाखा दाङद्वारा आयोजित यो कार्यक्रममा यहाँहरूको व्यस्त समयको बावजुद पनि समय उपलब्ध गराउनु भएकोमा कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। खगेन्द्र बहादुर बस्नेत जो आफू साङ्ग हुनुहुन्थ्यो, पढाइ लेखाइमा सक्षम मान्छे हुनुहुन्थ्यो, पढ्न जाने क्रममा राम्रा खेलाडी पनि हुनुहुन्थ्यो जुन इतिहासले देखाएको छ, र उहाँ राम्रो परिवारमा हुर्किएको व्यक्ति, पढ्न गएको बेला, इन्डियामा पढ्न गएको बेला कुनै बेला उहाँलाई एउटा समस्या आयो जसले गर्दाखेरि उहाँको स्पाइनलमा समस्या देखियो। समस्या बढ्दै गएपछि उहाँ फेरि काठमाडौँ आउनुभयो। काठमाडौँ बसेर त्यो समयमा पनि धेरैको सेवा गर्नुभयो। अपाङ्गता भएका व्यक्तिहरूलाई राख्ने, पढाउनेदेखि लिएर सबै खालका कामहरू गर्दै जानुभयो र आफूमा रहेको प्रोपर्टीहरू सबै नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रको नाममा आफ्नो डोनेसन गरेर एउटा संस्था सञ्चालन गर्नुभयो, जसले अहिले केन्द्रमा अर्थोपेडिक हस्पिटल र विभिन्न शाखाहरू खोल्न मद्दत गरेको छ। यस्ता समाजसेवी, समाजका लागि केही गर्नुपर्छ भन्ने व्यक्तित्वको संरक्षणमा रहेर हामीले स्थापना गर्न पाएर, हामी यो कार्य समितिमा रहन पाएर आज उहाँलाई सम्झन पाउँदा अत्यन्त खुसी लागेको छ। उहाँले एउटा मार्गनिर्देशन गर्नुभयो हामीलाई, किनभने समाजमा रहेका सबै व्यक्तिहरूले सकिनेले अर्कोलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्य साथ उहाँ पनि आफू अपाङ्गता रहेर बेडमै सुतेको अवस्थामा पनि धेरैको सेवा गर्नुभयो र पछिसम्मलाई, धेरै पछिसम्मलाई हुने गरी जनताहरूको लागि कसरी सेवा गर्न सकिन्छ भन्ने उद्देश्यले गर्नुभयो। जस्तो हाम्रो यहाँ पुनर्स्थापना केन्द्र खोल्न सक्यौँ, केही साथीहरूलाई बस्नको लागि सजिलो अवस्था पनि बनेको छ, अहिले जस्तो केही आश्रयको लागि सजिलो बनेको छ। यी कुराहरूले गर्दा हामीलाई राम्रो अवसर प्रदान भएको छ र यसैबाट हामीले के सिक्न चाहन्छौँ भने साङ्ग भएका व्यक्ति अथवा अपाङ्गता भएका व्यक्ति कसैले पनि, जसले पनि समाजका लागि चाह्यो भने गर्न सकिन्छ। अपाङ्गता भएका व्यक्ति सबैमा कमजोरी हुँदैन, शारीरिक रूपमा अपाङ्गता भए तापनि अन्य क्षेत्रमा उहाँहरूले काम गर्न सक्नुहुन्छ। जस्तो हाम्रा यहीँका साथीहरूले पनि विभिन्न प्रकारका कामहरू गरिरहनु भएको छ र हामीले यस्तै काम गर्दै जानुपर्छ। जीवन कहिले पनि निराशामा राख्नुहुन्न, आफू अगाडि बढिरहनुपर्छ। त्यही अनुसार, त्यही अनुरूप नै यहाँहरू हामी सदैव सब लाग्नुपर्छ, किनभने समाजका लागि यो पृथ्वीमा जन्मिसकेपछि खगेन्द्र बहादुर बस्नेतबाट सिकाइको आधारमा पनि हामीले केही गर्नुपर्छ। त्यसमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई हामी केही साङ्गत व्यक्तिहरूले अझ बढी सहयोग गर्नुपर्छ भने अपाङ्गता भएका व्यक्तिले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई बढी सहयोग गर्नुपर्छ। अहिलेको विश्वको रेकर्ड अनुसार के भन्दैछ भने अपाङ्गताको सङ्ख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। अस्ति म एउटा ट्रेनिङमा गएको थिएँ, 0.13%ले अपाङ्गता भएको व्यक्तिको सङ्ख्या बढ्दैछ भनेर विश्वमा देखाएको छ। यसको मतलब धेरै केही वर्षपछि यो दुर्घटनाहरूले बढ्दै गर्दै जाँदा यसरी अपाङ्गता जुनसुकै व्यक्ति जति बेला पनि पर्न सक्ने चिज भएको कारण एकले अर्कोलाई सहयोग गर्ने, यसरी अब विश्वमा धेरै ठाउँमा यस्ता पुनर्स्थापना केन्द्रहरू हाम्रा ठाउँहरूमा पनि सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ। किनभने पारिवारिक रूपमा सबै व्यस्त रहनुहुन्छ, सबैले आफ्ना काम गर्नुपर्छ, घर परिवार पनि सबैले सबैलाई हेर्न नसक्ने अवस्था हुन्छ। त्यसैले हाम्रो घोराईमा पनि एउटा पुनर्स्थापना केन्द्र सञ्चालन गरेका छौँ। यो सबै मिलेर गरेका छौँ। जस्तो बस्नुभएका साथीहरू उहाँहरूले पनि आफ्नो तरिकाले म्यानेज गर्नुभएको छ, हामीले हाम्रो क्षेत्रबाट सहयोग गरेका छौँ। यसरी हामीले यसलाई पुनर्स्थापना केन्द्रलाई अझ बलियो सक्षम बनाउन सँगसँगै हामी सँगै हातमालो गर्नुपर्छ। यहाँहरूले पनि गर्नुभएको छ, हामी सँगै रहेर काम गर्नेछौँ। यस केन्द्रका अध्यक्ष दिदी आज स्वास्थ्य उसको कारण कार्यभार दिनुभएको छ, स्वास्थ्य उपचारकै क्रममा हुनुहुन्छ। दिदीको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। दिदी स्वास्थ्य लाभ गरिसकेपछि पुनः आउने भएकोले केही समयको लागि कार्यभार दिएको हिसाबले कार्यभारको हैसियतमा रहेर मैले विभिन्न प्रकारका कार्यक्रमहरू गर्नेछु। यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै आजको जुन यो समय उपलब्ध गराउनु भयो यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कतिको आउने इच्छा हुँदाहुँदै पनि घरायसी कामले गर्दा आउन सक्नु भएको छैन। उहाँहरूले खगेन्द्र बहादुर बस्नेतलाई सम्झनु नै छ र हामी सबैले खगेन्द्र बहादुर बस्नेतज्यूप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्दै आजको औपचारिक कार्यक्रम जुन खगेन्द्र बहादुर बस्नेतको जन्मोत्सव एवं स्थापना दिवस मनाउने कार्यक्रम औपचारिक रूपमा यही समापन भएको घोषणा गर्छु र उहाँलाई हामी सदैव सम्झनेछौँ। हवस् त, धन्यवाद। जय खगेन्द्र।